के छ यो हाम्रो यस क्षेत्रमा चाहिँ बालविवाह किन हुन्छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ देव सरजी?
अब यस्तो भयो, मेरो विचारमा यो बाल विवाह हुनुको प्रमुख कारण भनेको चेतनाको कमी र गलत परम्परा र अभिभावकहरूको निगरानीमा बालबालिकाहरू नरहनुको प्रमुख समस्या देखियो।
हजुर।
यस बोबाङ हाम्रो घुम्ती रूपमा 6 महिना धोरपाटन, 6 महिना बोबाङ र अर्को बुकी पनि 3 ठाउँको बसाइले गर्दा बालबालिकाहरू छोराछोरीहरूलाई बाआमाको निगरानी नपुगेका कारणले उनीहरू गलत बाटो र कुलतमा लागेर यो बालविवाह भएको हामीले महसुस गरेका छौँ। र बिस्तारै करिब करिब हाम्रो विद्यालयदेखि नै 10-15 वर्षदेखि नै हामीले विभिन्न अभिनयहरू, र्याली, जुलुसहरू पनि गर्ने गरेका छौँ। तर अभिभावकहरूको चेतना नजागेसम्म त्यो नहुँदो रहेछ र केही दुई चारवटा बालविवाहहरू हामीले वडा कार्यालय, प्रहरी चौकीको सहयोगमा अभिभावकहरूलाई भेला गराएर त्यो बदर गर्ने काम पनि गऱ्यौँ र बालबालिकाहरूलाई अभिभावकको जिम्मा लगायौँ। अस्ति भर्खरै हाम्रो विद्यालय व्यवस्थापन समितिको 2082 भाद्र 16 गतेका दिन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ र जनवादी बाल क्लब र इको क्लब सहितका संयुक्त बैठकबाट बाल विवाह गर्ने जो कोही हाम्रो विद्यालय सेवा क्षेत्रका बालबालिकाहरूको बालविवाह भयो भने बाल क्लबले प्रहरी चौकी र वडा कार्यालयमा जानकारी दिई अभिभावकहरूलाई बोलाई बालविवाह बदर गर्ने र यदि उहाँहरूले त्यो कुरा माने मान्नुहुन्छ, नमानेमा बालविवाह गर्ने व्यक्तिलाई विद्यालयबाट निष्कासन गर्ने र वडाबाट पाइने सेवा सुविधालाई पनि वञ्चित गर्नुपर्छ। र हाम्रो यो समस्याको रूपमा अहिले नेपाल सरकारले निःशुल्क आधारभूत शिक्षा, अनिवार्य आधारभूत शिक्षा र निःशुल्क माध्यमिक शिक्षा भनेको छ। प्रत्येक अभिभावकले आफ्ना छोराछोरीलाई कक्षा 8 अनिवार्य पास गराउनुपर्छ, अनिवार्य नै। यो राज्यको नीति कार्यक्रममा आइसकेको छ र अब लगभग आउने नयाँ शिक्षा ऐन र 2084 पछि कुनै पनि व्यक्तिले आफ्नो व्यापार व्यवसाय लगायतका कामकाज गर्नको लागि कक्षा 8 उत्तीर्ण डकुमेन्ट भएन भने ऊ व्यक्तिले पनि केही ढोका पाउने जस्तो राज्यले त्यो पोलिसी ल्याउँदैछ। त्यसैले सम्पूर्ण यो जीवनमा शिक्षा जस्तो ठुलो अमूल्य चिज केही पनि छैन र हजुरहरूले आफ्ना बालबालिकाहरूलाई शिक्षा दिनु, चाहे जापान, जर्मन, अमेरिका गएर जति पैसा कमाए, जति धन दौलत भए पनि छोराछोरी बिग्रिए भनेपछि त्यो भोलि त्यो धनको पनि केही अर्थ हुँदैन। त्यसैले सिस्नो, आतो, ढिँडो, बाको जे खाएर हुन्छ अथवा अर्काको एउटा बेठी नै गरेर खाए पनि छोराछोरीलाई शिक्षा दिनु पर्यो, उसले त्यो भविष्य उज्जवल गर्न सक्छ। हाम्रो धोरपाटनको र बोबाङको कहिल्यै यो मुहार नफेरिने र कहिल्यै अनुहारमा खुसी नआउनुको प्रमुख कारण शिक्षा र चेतनाको विकास नभएकै कारणले गर्दा यो हालत भएको हो। जब शिक्षा हुनेछ यो धोरपाटन चमत्कारिक रूपमा चाहिँ परिवर्तन हुनेछ। यदि शिक्षा चेतना भएन भने हिजो बाजेको पालामा जस्तै थियो आज पनि त्यस्तै छ र भोलि पनि त्यस्तै रहन सक्छ भन्ने मलाई चिन्ताको विषय बनेको छ।
ए धन्यवाद तपाईँको पोजिटिभ भनाइको लागि।
ल धन्यवाद,
पुनः भेटौँला, धन्यवाद।
धन्यवाद। ल।